बालेन्द्र शाह नेतृत्वको सरकार सरकारी स्रोतको दुरुपयोग अन्त्य गर्ने दिशामा कदम चालेको छ। अब नियम मिचेर प्रयोग गरिएका सरकारी गाडी फिर्ता हुँदैछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानुन विपरीत प्रयोग भइरहेका सरकारी सवारी साधन फिर्ता लिने अभियान सुरु गरेको छ। हालसम्म 622वटा सवारी साधन फिर्ता भइसकेका छन्। प्रारम्भिक अनुसन्धानले देखाएको छ कि राजपत्राङ्कृत प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सवारी सुविधा पाउने कानुनी व्यवस्था भए पनि तल्लो तहका कर्मचारीहरूले समेत व्यापक रूपमा चारपाङ्ग्रे सवारी साधन प्रयोग गर्दै आएका थिए। सवारी साधनको गलत प्रयोगले इन्धन, मर्मत र व्यवस्थापनमा ठूलो आर्थिक भार परेको थियो। यसले सरकारी खर्च, पारदर्शिता र सुशासनमाथि प्रश्न उठ्दै आएको थियो। 2083 वैशाख 10 गते जारी परिपत्र अनुसार अब कानुनले नदिएका सुविधा प्रयोग गर्न पाइने छैन। तर आवश्यक काम वा विशेष अवस्थामा सामूहिक रूपमा सवारी साधन प्रयोग गर्न भने अनुमति रहेको छ। अब हेर्न बाँकी छ, यो अभियानले वास्तवमै सरकारी खर्च घटाउँछ कि केही समयमै पुरानो प्रवृत्ति दोहोरिन्छ।